सिन्धुपाल्चोकको जुगल गाउँपालिका 3 अन्तर्गत पर्ने तेम्बाथान जुगल हिमालको फेदीमा रहेको दुर्गम गाउँ हो। तेम्बाथान, दिपु र तेगा बाहेक जुगल हिमालको माथिल्लो भेगमा अन्य कुनै मानव बस्ती छैन। यही क्षेत्रका बालबालिकाले अध्ययन गर्ने तेम्बाथान आधारभूत विद्यालयमा छात्रावासको व्यवस्था भएपछि गोठालो जीवनका कारण पढाइबाट वञ्चित हुँदै आएका बालबालिकाले नियमित रूपमा विद्यालय जान पाउन थालेका छन्। यहाँका स्थानीयको मुख्य आम्दानीको स्रोत चौरी र भेडा पालन हो। अभिभावकहरू सिजन अनुसार चौरी र भेडा लिएर 2000 देखि 4500 मिटर उचाइसम्म गोठ सार्दै जाने गर्छन्। साना बालबालिकालाई घरमा एक्लै छाड्न नसकिने भएकाले उनीहरूलाई साथमै गोठ लैजानु पर्थ्यो, जसका कारण बालबालिकाको पढाइ कम्तीमा 3 महिना छुट्ने गर्दथ्यो। कक्षा 4 मा अध्ययनरत पेमडोल्मा शेर्पा पनि यस्तै समस्याको सामना गर्दै आएकी विद्यार्थी हुन्। उनी बाबुआमासँग गोठ जाँदा धेरै महिना विद्यालय जान पाउँदैनथिन्। अहिले छात्रावासमा बसेर नियमित पढ्न पाउँदा उनी खुसी छिन्।
मलाई त खुसी लागिरहेछ अनि के भन्छ होस्टेलको सुविधा भएर स्कुलमा नि छुटेको छैन।
जुगल गाउँपालिकाले तेम्बाथान आधारभूत विद्यालयमा छात्रावासको व्यवस्था गरेपछि यो समस्या समाधान भएको हो। गाउँपालिकाका अध्यक्ष रेशम स्याम्बुका अनुसार चौरी गोठालो परिवारका बालबालिकालाई लक्षित गर्दै वार्षिक 5 लाख रुपियाँ अनुदान छुट्याएर छात्रावास सञ्चालनमा ल्याइएको हो। यो योजनाले पहिले स्याहार सुसारको अभावले अभिभावकहरू बालबालिकालाई गोठ लैजान बाध्य हुने गरेकोमा अहिले भने स्वेच्छाले छात्रावासमा भर्ना गराइरहेका छन्। हाल 27 जना बालबालिका नियमित पढाइमा जोडिएका छन्।
हाम्रो मिलन तामाङ जुन पर्यटन अभियन्ता हुनुहुन्छ, सामाजिक अभियन्ता पनि हो, उहाँ तेम्बाथाङ ओहोरदोहोर माथि जुगल हिमाल ओहोरदोहोर गरिरहनु हुँदो रहेछ र उहाँलाई त्यहाँको वास्तविक स्थिति उहाँलाई थाहा रहेछ। र हामी निर्वाचित भएर आयौँ 79 सालमा। त्यस पछाडि उहाँले के भन्नुभयो भने, अध्यक्षज्यू यहाँ त यतिजना बालबालिकाहरू चाहिँ 6 महिनासम्म यिनीहरूको पढाइ नै छुट्छ भनेर भन्नुभयो। अनि के गर्न सकिन्छ त भन्ने कुरामा चाहिँ यसरी यिनीहरूलाई चाहिँ होस्टेलको व्यवस्था गरेर यहीँ हामीले गाउँपालिकाले नै चाहिँ तपाईँको चाहिँ होस्टेलको व्यवस्था गरेर यिनीहरूलाई यहीँ राख्न सकिन्छ पढाउनको लागि स्कुलमा भन्ने कुरा भयो। हामीले तुरुन्तै तपाईँको त्यो काम गरिहाले र हामीले वार्षिक 5 लाख रुपियाँ छुट्याएर त्यहाँको 27-28 जना बालबालिकाहरूलाई 6 महिना चाहिँ हामीले होस्टेलको व्यवस्था गरेर।
छात्रावास सञ्चालन भएपछि साङ्गुलिङ, दिपु जस्ता विकट बस्तीका बालबालिकाका लागि खोला बढ्दा विद्यालय आउन नसक्ने समस्याको पनि समाधान भएको छ। हाल विद्यालयमा कुल भर्ना संख्या 92 पुगेको छ। विद्यालयले खाना, बसोबास र शिक्षाको व्यवस्था गरेपछि अभिभावकहरू बालबालिकालाई गोठमा लैजान छाडेका छन्।
ले चाहिँ अब पालिका र पालिकाबाट अलिकति भोजरो हालिदियो। अनि गोरुको वर्षले तपाईँको माथि माथि गोरु पुगेपछि त फेरि यहाँ पर्ने आउनेले त समस्या पर्यो, बाटोको समस्या हुन्छ। अब त्यसले त पढ्नेको लागि त यहाँ त अब यहाँको ड्युटीमा त तपाईँको 9 बजी त आइपुग्नु पर्यो। गोठ 2-3 किलोमिटर माथि पुगेपछि त तिनीहरू यहाँ त पढ्नेलाई समस्या पर्छ भनेर होस्टेल राखेको रहेछ। अहिले त्यसले पनि त्यो बच्चाहरूले चाहिँ यति राखेको पनि मलाई चाहिँ राम्रै लाग्छ है।
चौरीकोबाट चाहिँ माथि 2 किलोमिटर 4 किलोमिटर माथि लेकतिर वनतिर जाँदाखेरि चाहिँ बच्चाहरूले धेरै समस्या थियो। त्यहाँबाट 2-3 किलोमिटर चाहिँ तपाईँको होइन पैदल हिँड्दै आएर चाहिँ यहाँ स्कुल पढ्ने चाहिँ अलिकति गाह्रो भएको थियो बच्चाहरूलाई। अहिले चाहिँ पालिकाले बजेट छुट्याएर होइन यहाँ अलिकति होस्टेलको व्यवस्थित व्यवस्था गरिदिएको छ, तर अहिलेसम्म चाहिँ बच्चाहरूको लागि एकदम राम्रो भइरहेछ।
तेम्बाथान आधारभूत विद्यालयकी निमित्त प्रधानाध्यापक सन्तोष कुमार शाहका अनुसार छात्रावासमा बस्ने बालबालिका पढाइप्रति निकै उत्साहित छन्।
यहाँ यो तेम्बाथाङ आधारभूत विद्यालयमा होस्टेल सञ्चालनमा छ। यहाँका किसानहरू चौरी पालक किसानहरू हुन्। उहाँहरू गोठमा हिमालतिर भोलि पर्सि लेकतिर गएर बस्नुहुन्छ। अनि उहाँका बालबालिकाहरू अब गाउँमा अब आमा बुवा नभएको कारणले यहाँ होस्टेलमा चाहिँ बस्नुहुन्छ र यहाँ चाहिँ बसेर पढ्नुहुन्छ, एकदम राम्रो पढ्नुहुन्छ।
तेम्बाथान जिल्लाकै दुर्गम गाउँमध्ये एक हो, जहाँ अझैसम्म सहज सडक पहुँच छैन। छात्रावासले आधारभूत शिक्षा त उपलब्ध गराएको छ, तर यस क्षेत्रमा माध्यमिक विद्यालय नहुँदा अर्को चुनौती देखिएको छ। आर्थिक रूपमा कमजोर परिवारका बालबालिकाले माध्यमिक तहको शिक्षा लिन कठिनाई भोगिरहेका छन्। यस समस्यालाई मध्यनजर गर्दै गाउँपालिकाले चनौटेमा रहेको रत्नराज्य माध्यमिक विद्यालयमा होस्टेलको व्यवस्था गरेको जनाएको छ। यद्यपि धेरै बालबालिका गाउँमा रहेको विद्यालयबाट 8 कक्षा पुरा गरेपछि विभिन्न गुम्बा तथा धार्मिक विद्यालयतर्फ जाने गरेको स्थानीय बताउँछन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक खत्री, सिन्धुपाल्चोक।